कोभिड संक्रमण फैलिएसँगै ठप्प बनेको देशको अर्थतन्त्र र त्यसयता सुस्ताएको घरजग्गा कारोबारको बजारले अझै पनि गति लिन सकेको छैन। कोरोना महामारीले देशको अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावलाई वर्तमान अवस्थामा सबै क्षेत्रले डटेर सामना गर्नु परेको छ। सरकारले घरजग्गाको कित्ताकाट रोकेपछि देशव्यापी रूपमा घरजग्गाको कारोबारमा कमी आएको हो। अझै यो क्षेत्र चलायमान बन्न सकेको छैन। नेपाल राष्ट्र बैंकले तत्कालीन समयमा रियल इस्टेट कम्पनी आवासीय कर्जाका लागि लिएको कडा मौद्रिक नीतिले पनि घरजग्गाको कारोबारमा कमी आएको हो। पछिल्लो 2-3 वर्षको अवधिमा घरजग्गाको कारोबार केही तलमाथि भएको देखिए पनि खासै सुधार भएको छैन। भन्न चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको प्राथमिकता घरजग्गा कारोबार वा कर्जामा रहेको भनिन्छ। वाणिज्य बैंकहरूले आधार दरमा 1% भन्दा पनि कम प्रिमियममा नै घर जग्गा कर्जा उपलब्ध गराउने उल्लेख गर्दै आएका छन्। तैपनि अपेक्षित रूपमा उक्त क्षेत्रमा कर्जा प्रवाह हुन सकेको छैन। बैंक तथा वित्तीय संस्थामा तरलता पर्याप्त छ, तर अर्थतन्त्रको संकट भने हटेको छैन। बेस रेटमै कर्जा उपलब्ध बनाउँदा समेत अपेक्षा अनुसार घरजग्गा कारोबारको कर्जा वृद्धि हुन सकेको छैन। विगतदेखि वर्तमान अवस्थासम्म देशको अर्थतन्त्र आर्थिक मन्दीको दलदलमा फसेको छ। ससाना व्यवसायको कारोबार निरन्तर खस्किनु र बैंक तथा वित्तीय संस्थामा कर्जा लिनका लागि आम्दानीको स्रोत पुष्टि गर्न सक्ने आधार नबन्दा कर्जा प्रवाह सुस्ताएको हो। घरजग्गा कारोबार घटाउन वा बढाउन बैंक तथा वित्तीय संस्थाहरूले दिने कर्जाको महत्त्वपूर्ण भूमिका हुन्छ। सस्तो ब्याजदरमा सहजै कर्जा प्रवाह हुन सके कारोबार बढ्छ भने बजार पनि चलायमान बन्छ। 2 वर्ष अघि सरकारले घरजग्गा कारोबार चलायमान बनाउने भन्दै भू उपयोग नियमावली संशोधन मार्फत कित्ता काटमा सहजीकरण गर्ने नीति लिएको थियो। यस्तै नेपाल राष्ट्र बैंकले पनि घरजग्गा कर्जामा सहजीकरण गरेको थियो। कित्ताकाट फुकुवा भएपछि घरजग्गा कारोबार बढ्ने र थलिएको अर्थतन्त्र पनि चलायमान हुने अपेक्षा गरिएकोमा त्यो काम अझै हुन सकेको छैन। अहिले अर्थतन्त्रमा परेको नकारात्मक प्रभावले देशको उद्योगी र व्यावसायिक वातावरण नै बिगारेको छ। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशले दीर्घकालीन समस्या समाधान हुने अपेक्षा गरिएको भए पनि उक्त अध्यादेश संसदबाट पारित हुनै सकेन। सजिलो र सबैले बुझ्ने भाषामा भन्नुपर्दा प्रष्ट कानुनी व्यवस्थाको अभाव, अनुमति प्रक्रिया झन्झटिलो, सरकारले प्रभावकारी नियमन गर्न नसकेकै कारण घरजग्गा कारोबारमा वृद्धि हुन नसकेको हो। घरजग्गा कारोबार सुधारका लागि सरकारले बनाउने नीति नियमसँगै आवश्यक कार्यविधि बनाउन पनि जरुरी देखिन्छ। हालै मात्र सरकारलाई बुझाइएको एक अध्ययन प्रतिवेदनले पनि घरजग्गा कारोबारमा नीतिगत सुधारका लागि सुझाव दिएको छ। राष्ट्र बैंकले नीतिगत रूपमा घरजग्गा कारोबारका विषयमा देखिएको समस्या समाधान गर्न सके अर्थतन्त्रको नकारात्मक प्रभाव हटेर घरजग्गा कारोबारमा सुधार आउन सक्छ।